नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी वैशाख 12 अर्थात् कुनै बेला हामीले चाहिँ भूकम्पको धक्का महसुस गरेका थियौँ, जसको कारणले गर्दाखेरि दशौं हजारले चाहिँ मृत्युवरण गर्नु परेको थियो भनेदेखि करोडौँको भौतिक सम्पत्ति हामीले गुमाउनु परेको अवस्था रहेको थियो। यिनै सेरोफेरोमा आज पनि पटक पटक भूकम्पका धक्काहरू गइरहेका छन्। सुदूरपश्चिम अझै पनि सेन्सिटिभ ठाउँ भनेर भनिएको छ। त्यति बेला पारपाक भूकम्पको त्यो धक्काको एनर्जी अझै पनि काठमाडौँ लगायतको चाहिँ क्षेत्रको चाहिँ दक्षिणी भागमा थुप्रिएर बसेको भन्ने कुराहरू छन्, अनेक कुराहरू छन्। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग भूगर्भ शास्त्री प्रोफेसर डाक्टर तारानिधि भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ प्रोफेसर यहाँलाई।
हवस्, धेरै धेरै धन्यवाद।
सट्ट हेर्ने हो भनेदेखि कर्मकाण्डी नै भयौँ कि जस्तो कहिलेकाहीँ हामी पनि महसुस गर्छौँ। हामी आफै पनि पटक पटक भन्छौँ भूकम्पको जोखिम भएकै क्षेत्रमा हामी छौँ, हामी सबैलाई त्यो कुरा थाहा छ। डिजास्टरकै कुरा गर्ने हो भने अनेकन डिजास्टर हामीले भोगि नै रहेका छौँ। यद्यपि यो सत्यतालाई, यो कटु सत्यलाई हामीले महसुस गर्न नसकेको पो हो कि जस्तो महसुस हुन्छ। तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यी विषयलाई?
होइन, हाम्रो यसो आज अब 72 सालको भूकम्पको 10औं स्मृति दिवस हामी मनाउँदैछौँ।
मनाइरहेछौँ
भन्नुको अर्थ हामीले भूकम्पलाई सुनेको पनि हो, भोगेको पनि हो। हजुरबुवाको पालामा 90 सालमा गएको भूकम्पको कुरो सुनेको थियो। पछि बुवाको पालामा पूर्वी नेपाल धरान सुनसरीलाई असर पार्ने गरी 45 सालमा गएको भूकम्प पनि हामीले सुनेको देखेको कुरो हो।
सालको भूकम्प हो,
अनि हामी अहिले भोगेकै मान्छेहरू धेरै भएको त 72 सालको भूकम्प हो। यी कुराहरूले के देखाउँछन् भनेदेखि हाम्रो देशमा भूकम्प जान्छ भन्ने कुरामा त प्रश्न गरिराख्नुपर्ने अब ठाउँ छैन।
ठाउँै छैन हो,
त्यो त हामी आफैले देख्यौँ, आफैले भोग्यौँ। त्यसैले प्रश्न चाहिँ के हो भने त्यो भूकम्प आउँदाखेरि धनजनको क्षतिलाई न्यूनीकरण कसरी गराउने भन्ने चाहिँ प्रश्न हो। र यो प्रश्नमा यहाँले भन्नुभएको जस्तो हामी कर्मकाण्डी भयौँ कि, हामी त्यसमा निरन्तर लागि परेका छौँ कि, यसमा जनचेतना अभिवृद्धि गर्दैछौँ कि, हामी कहाँ छौँ भनेर छलफल गर्नको लागि आज एउटा महत्त्वपूर्ण दिन चाहिँ हो।
त्यही त।
र यो दिनमा, यो मौकामा यहाँले यो आयोजना गर्नुभयो, खुसी लाग्यो मलाई।
72देखि अब 82सम्म आइपुग्दाखेरि यो 10 वर्षको अवधिमा चाहिँ हामीले कतिको सचेत भयौँ, हामीले कतिको चाहिँ यो डिजास्टरलाई साँच्चै नै बुझ्न सक्यौँ? महसुस त भयो, केही समय हामीले त्यसलाई चाहिँ ए भूकम्प जाँदो रहेछ भनेर पनि भन्यौँ। अहिलेसम्म पनि पराकम्पहरू आइरहेको अवस्था रहेको छ, नयाँ भूकम्पहरू पनि देखिसकेको अवस्था रहेको छ। यी यावत कुरालाई मनन गर्ने हो भनेदेखि चाहिँ हामी कहाँनिर छौँ प्रोफेसर?
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यसलाई म एकदम सहज तरिकाले केही कुरा राख्न चाहन्छु। 10 वर्ष भयो, सत्य कुरा हो, त्यो एकदम ठिक नै हो। तर हामीले त्यस्ता भूकम्पबाट धनजनको क्षति न्यूनीकरण गर्नलाई कति पाइला चाल्यौँ त, हाम्रा प्रयासहरू कति अग्रगामी भए त भन्ने जुन कुरा भयो, त्यसमा हेर्ने हो भने म त्यति धेर खुसी हुनुपर्ने, सन्तोष मान्नुपर्ने म स्थिति देख्दिनँ।
त्यो भनेको
त्यो भनेको उदाहरणको लागि अब आज भूकम्प दिवस मनाइँदैछ, धेरै ठाउँमा धेरै कार्यक्रम गरेको मैले देख्छु। तर म ती कार्यक्रमहरूलाई निहालेर हेर्दा ती कार्यक्रमका आयोजकहरूले के भन्नुहुन्न भनेदेखि हामी भूकम्पको कुरा गर्दैछौँ, हाम्रो देशमा कुनै पनि बेला ठुलो भूकम्प जान सक्छ, हाम्रो यो कार्यक्रम चल्दा चल्दै पनि भूकम्प जान सक्छ, कथम कदाचित त्यस्तो भयो भने हामीले पालन गर्नुपर्ने यो कार्यक्रम भइराखेको स्थलबाट सुरक्षित ठाउँसम्म जानका लागि पालन गर्नुपर्ने नियम चाहिँ यस्तो यस्तो हो भनेर उहाँहरू कसैले पनि भन्नुहुन्न। त्यसको अर्थ के हो भने विश्वविद्यालय अथवा स्कुलमा पढाउने शिक्षकले आफ्नो विद्यार्थीलाई पनि भनेको छैन। र अनि त्यसै गरी मनमा अन्यथा नलिनु होला, म यो भवनमा नयाँ आएँ, मलाई पनि कसैले भन्नुपर्ने थियो, मलाई पनि कसैले भनेको छैन।
छैन, छैन।
यसको अर्थ के हो त भन्दा हामी अत्यन्त असंवेदनशील भएर अगाडि बढिराखेका छौँ भन्ने मलाई लाग्दछ। हामीमा जुन लेभलको गाम्भीर्यता आउनुपर्ने हो त्यो गाम्भीर्यता हामीसँग पटक्कै छैन भन्ने निर्णयमा म पुगेको छु।
यो गाम्भीर्यता जरुरी छ। यदि अब बाहिरतिरकै कुरा गर्ने हो भने पनि तपाईँले भन्नुभयो नि, अब म यदि कुनै नयाँ बिल्डिङमा जान्छु भनेदेखि त्यहाँ त्यो ठाउँमा अब रेस्क्युको लागि अथवा इभ्याकुएसनको लागि अथवा आफूलाई बचाउनको लागि यो हो एक्जिट भनेर चाहिँ भन्नुपर्छ भनेर भन्नुभयो होइन।
हो,
यस्तो सानो सानो कुराहरूलाई पनि होइन, मानवको ज्यानसँग जोडिएको त्यो सानो सानो कुराहरूलाई, त्यो नीतिगत कुराहरूलाई पनि हामीले महसुस त गर्न सकेका छैनौँ। इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ त्यस्तो महसुस भएको छ, हुन्छ, प्र्याक्टिस हुन्छ
एकदम एकदम अन्तर्राष्ट्रियमा
कि अथवा चाहिँ त्यो एक्जिट लेखेको भरमा चाहिँ हामीले बुझ्ने हो?
नो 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 होइन नि, त्यस्तो बिल्कुल होइन। अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार कार्यक्रम सुरु भइसकेपछि सबभन्दा पहिलो अनाउन्समेन्ट नै त्यो हुन्छ, यो ठाउँबाट बाहिर निक्लिने प्रक्रिया यो हो र जाने प्रोटोकल पनि सबभन्दा अगाडि कुन को मानिसहरू बाहिर निक्लिनुहुन्छ, त्यसपछि को निक्लिनुपर्छ भनेर सबै कुराको सूचना दिइन्छ, त्यो दिनुपर्छ। विपद व्यवस्थापनमा त्यो कुरो पढिन्छ, पढाइन्छ, त्यो नयाँ कुरो हुँदै होइन। हाम्रा पनि विश्वविद्यालयमा पढाइन्छ, तर कार्यान्वयन गर्ने कुरामा चाहिँ एकदम नै हामी असंवेदनशील नै भएको हो भन्ने मलाई लाग्दछ। मलाई एउटा अनुभव छ, म विश्वविद्यालयमा पढाउँछु, मेरो स्टुडेन्टले नै भनेको हो, 72 सालको भुइँचालो जाँदा ऊ 10 क्लासमा पढ्दै थियो अरे। अनि त्यो दोस्रो चाहिँ 29 गतेको चाहिँ सिन्धुपाल्चोकमा केन्द्रबिन्दु भएर जाँदाखेरि उनीहरू क्लासमा पढाउँदै थिए अरे, स्कुलमा पढिराखेको त दिउँसो 12 बजे कुन बेलातिर गएको छ लगभगतिर, अनि पढाइराखेको बेला भुइँचालो गयो, गएपछि पढाउने शिक्षक चाहिँ दौडेर निक्लिएर बाहिर गइजानु भयो अरे। अनि विद्यार्थीहरू ढोकाबाट तँ चाँडो कि म चाँडो भनेर छिर्ने क्रममा ती कोचाकोच भएर केही साथीहरूको हात भाँचियो, सर मेरो पनि खुट्टामा चोट लागेको हो भनेर उसले मलाई देखाएको। भनेपछि यसले के देखाउँछ त भनेपछि हामीले हाम्रो स्कुलमा, हाम्रो परिवारमा, हामी काम गर्ने कार्यालयमा यति साधारण कुरो पनि सम्झाउन सकेका छैनौँ। यति कुरो सम्झाउने मात्रै हो भने पनि धेरै चिज सहज भएर जान्छ। यो कुरामा चुकेकै हो, यसमा कति पनि शङ्का छैन।
त्यही त, सामान्य अहिले पनि अब त्यत्र स्कुलहरू रिनोभेट भइसकेको अवस्था रहेको छ, विद्यालयहरू कलेजहरू रिनोभेट भइसकेको छ, अफिस संस्थाहरू रिनोभेट भइसकेको छ। उनीहरूले सामान्य आफ्नो कर्मचारीलाईदेखि लिएर तपाईँको चाहिँ विद्यार्थीहरूलाई पनि यो हो तरिका, यो हो विधि भनेर आज हामीले बुझाउनु, यो यति सामान्य कुरामा पनि हामी चाहिँ नजरअन्दाज गरिरहेका छौँ है। अनि कसरी चाहिँ हामीले चाहिँ त्यो मापदण्ड पालना गऱ्यौँ भनेर भवन बन्नु मात्रै अथवा चाहिँ मापदण्ड पुर्याएर भवन बन्नु मात्रै ठुलो कुरा होइन है।
हो, कुनै हालतमा पनि होइन। तर फेरि भवनको कुरा गर्दा अर्को एउटा कुरा भन्नुपर्छ। 72 सालको भूकम्पपछि नेपाल सरकारले भवन संहितालाई परिमार्जन गर्यो।
हजुर,
पहिला पनि थियो, त्यसलाई 72 सालको भूकम्पबाट सिकेको पाठलाई पनि त्यहाँ मिलाएर त्यो भवन संहिता परिमार्जन भयो। अहिले त्यो भवन संहिता कार्यान्वयनमा छ र नियमअनुसार प्रत्येक पालिकाले कुनै पनि भवन बनाउनु अगाडि त्यो भवनको डिजाइन भूकम्प प्रतिरोधक छ कि छैन भनेर जाँचबुझ गरिसकेपछि मात्रै उसले चाहिँ नि स्वीकृति गर्ने या नगर्ने भन्ने कार्यविधिमा छ। तर कहाँनिर त्रुटि देख्छु म भनेपछि उदाहरणको लागि तपाईँ मैले जोसुकैले पनि घर बनायौँ भनेदेखि हामी एकजना राम्रो इन्जिनियर खोजेर नक्सा बनाउन लाउँछौँ। इन्जिनियर साहबले बनाएको नक्सा भूकम्प प्रतिरोधक नै हुन्छ। अनि त्यो लगेर पालिकामा दियो, पालिकामा पनि इन्जिनियर साहेब बस्नुहुन्छ, उहाँले ए ल ठिक रहेछ भनेर उहाँले स्वीकृति दिनुहुन्छ। तर जब म घर बनाउन थाल्छु त्यो घर बनाउने क्रममा चाहिँ नक्सामा जे देखाइएको थियो त्यही अनुसार गर्दैछु कि छुइनँ म भनेर हेर्ने, मोनिटरिङ गर्ने निकाय हामीसँग छैन। किनभने घर बनाउने क्रममा मैले मेरो खुसी गरिदिन सक्छु, नक्सा त एउटा आज्ञा लिनका लागि प्रयोग गरेको हो भन्ने सर्वसाधारणको बुझाइ छ, मेरो ज्यान बचाउनलाई गरेको हो भनेर उहाँहरूले बुझेकै छैन। आफ्नो ज्यान बचाउनको लागि मैले यो नक्सामा काम गर्दैछु भनेर उहाँहरूले बुझेको छैन। त्यसैले घर बनाउने क्रममा भूकम्प प्रतिरोधक नहुने गरी बनाउने सम्भावना पनि प्रचुर मात्रामा छ। किनभने त्यो घर निर्माण गर्दा इन्जिनियर साहेबहरू आएर हेर्नुहुन्न धेरैजसो केसहरूमा। त्यसैले भूकम्प पश्चात बनेका घरहरू वास्तवमै भूकम्प प्रतिरोधक छन् कि छैनन् भनेर राज्यले एकचोटि अनुसन्धान गरेर त्यसको नतिजा बाहिर ल्याएपछि मात्रै हामी भन्न सक्छौँ हामी अगाडि बढ्यौँ या झन् पछाडि बढ्यौँ। एउटा भनाइ अहिले मैले के सुनेको छु भनेदेखि त्यो मोनिटरिङ नभएको हुनाले झन् भयावह स्थिति बनेको छ भन्ने कुराहरू बाहिर चर्चामा छ। तर अनुसन्धान गरेर भन्ने निकाय भनेको सरकार
भवन मापदण्ड पनि पालना गरेको छैन पछिल्लो समय, त्यसलाई त्यसरी हेर्ने।
नक्सामा मात्रै पालना भयो, कागजमा कागजमा चाहिँ भयो, तर भवन बनाउँदाखेरि त्यहाँ त थुप्रै कुरो हुन्छ नि। जस्तो भवन बनाउँदाखेरि कति मोटो डन्डी राख्ने, भवन बनाउँदाखेरि एउटा पिलर र अर्को पिलरको बिचको दूरी कति राख्ने, अनि बालुवा सिमेन्ट र पानीको रेसियो कति राख्ने, त्यहाँ थुप्रै कुराहरू हुन्छन्। अनि त्यो कुराहरूलाई हेर्नका लागि पनि प्राविधिक मान्छे त्यहाँ स्ट्यान्ड बाई हुनुपर्छ नि। त्यो चलन त यहाँ छैन। घरधनीले आफ्ना इच्छा अनुसार बनाएर लिएर गएको हुन्छ। झन् ठेक्का दिएको छ भनेदेखि त निष्फिक्रीसँग वास्तै नगरेर घरहरू कम्प्लिट भएका हुन सक्छन्। यो गम्भीर समस्या छ र यसलाई हामीले यथासम्भव चाँडो सम्बोधन गर्नु जरुरी छ।
किनभने अब अहिले एउटा चर्चा चाहिँ के पनि छ भने भवन मापदण्डलाई चाहिँ पूर्णतया पालना गर्न खोजिएको छ भनेर पनि भनिन्छ। किनभनेदेखि अब 72को भूकम्प हामीले देखिसक्यौँ, त्यही कारणले गर्दाखेरि अब त्यो रिस्क लिने चाहिँ कम। अब यत्र यत्र होटलहरू बन्दैछन्, 5 स्टार होटलदेखि लिएर अनेक होटलहरू बन्दैछन्, अपार्टमेन्टहरू बन्दैछन्, हाउसिङ त्यही अनुसारले चाहिँ अगाडि बढेको छ भन्दा यिनीहरू सबैले भूकम्पको चाहिँ सर्टेन मापदण्ड चाहिँ पुरा गर्न खोजेका छन् है, यो चाहिँ एउटा पोजिटिभ कुरा हो भनेर पनि विश्लेषण भइरहेको छ। तपाईँको बुझाइमा चाहिँ यो धेरै हदसम्म पालना भएको छैन कि भनेर पनि प्रश्न चिन्ह चाहिँ लागेको छ।
घर बनाउने घरधनी अथवा त्यो भवन बनाउने भवन धनी आफै सचेत रहेछ र यो चिजलाई पालना गर्दा मेरै ज्यान बच्छ, मेरै परिवार बच्छ भन्ने बुझेको रहेछ भने त्यो घर राम्रोसँग बनेको छ। तर उसले बुझेको छैन भने त्यो घर राम्रोसँग बनेको छैन, किनभने सरकारी निकायले आएर निरीक्षण गरेको छैन। बन्दै गर्दाखेरि मापदण्ड अनुसार छ कि छैन भनेर हेर्नु पर्यो नि। बन्दै गर्दा, बनिसकेपछि त त्यो आएर निरीक्षण गरेर देखिँदैन, सबै अर्थ रहँदै रहँदैन,
हो, अर्थ रहन्न, प्लास्टर गरिसकेका हुन्छ, कलर लगाइसकेका हुन्छ, त्यसपछि त मतलबै भएन।
मतलबै हुँदैन। हो त्यो पाटोमा चाहिँ हाम्रो कमी कमजोरी छ। यसलाई कसरी ओभरकम गर्ने आउने दिन
किन यो उदासीनता?
मेरो विचारमा एउटा चाहिँ जस्तो पालिकाको काम हो, पालिकासँग मानव संसाधनको अभाव छ एउटा मेरो विचारमा। अनि अर्को यो जनचेतनाको कुरो पनि हो, घर बनाउने मान्छे आफै सचेत हुनुपर्ने कुरा पनि हो, त्यो जनचेतनाको पनि अलिकति अभाव छ। अनि मलाई तेस्रो के लाग्छ भनेपछि मान्छेले चाहिँ कसरी लियो भने मैले दण्ड तिर्नुपर्ने पनि होइन, म के गर्नुपर्ने छ र भनेर त्यत्तिकै बनाइदियो कि घर उनीहरूले। यो एकदम गम्भीर क्राइम हो, यसले गर्दा मेरो सबै परिवार नै पनि नष्ट हुन सक्छ भन्ने खालको त्यो चेतना नै उसको दिमागमा हामीले राख्न सकिराखेका छैनौँ। यिनै कुराहरूले गर्दा यो समस्या भइराखेको हो।
त्यही त, किन बिर्सिन्छन् मान्छेले भन्ने कुरा कि अब 72को भुइँचालो आउन्जेलसम्म चाहिँ उसले चाहिँ अब यस्तो गर्छ।
होइन
त्यति बेला त को कुरा गर्ने हो भनेदेखि त मानवीय समवेदना सबैभन्दा ठुलो कुरा, त्यसपछि आएर तपाईँको चाहिँ भवनहरू पनि अब चाहिँ राम्रो बनाउनुपर्छ, अलिकति स्पेस छोड्नुपर्छ लगायतका कुरा चर्चा त त्यति बेला हुन्थ्यो नि। बिस्तारै मान्छेले चाहिँ बिर्सिँदै जाने रहेछ कि केयरलेस हुँदै जाने रहेछ। यो मानवीय प्रवृत्ति नै होला है सम्भवतः।
हो, त्यो होइन, त्यो मानवीय प्रवृत्ति हो, तर त्यसलाई सच्याउने जिम्मा त सरकारको हो। सरकार अभिभावक हो सबैको लागि। जस्तो यही कुरामा म एउटा उदाहरण दिन्छु। 72 सालको भुइँचालोको थुप्रै राम्रा राम्रा पाठहरू छन्, त्यसमध्ये एउटा पाठ के हो भने यदि यहाँले पनि त्यो देखेको हुनसक्छ, भुइँचालो जाने बित्तिकै जब घरहरू भत्किए अथवा घरहरू धेरै हल्लिएर मानिसहरू बास बस्न गाह्रो माने, त्यो बेला उनीहरू नजिकैको स्कुलमा शरण लिन गए। आफ्ना छोराछोरी त्यो स्कुलमा पढ्दैन थिए उनीहरूका, तर शरण लिने बेलामा छेउको स्कुलमा गए उनीहरू। र त्यसले के देखायो त भनेपछि हाम्रा स्कुलहरूलाई विपदको बेलामा प्रयोग गर्न मिल्ने गरी सबै सुविधाहरू त्यहाँ राखेर भवन बनाउनु पर्ने रहेछ भन्ने त्यो ठुलो लेसन हो। भन्नुको अर्थ त्यो स्कुल भूकम्प प्रतिरोधक पनि हुनु पर्यो, स्कुलमा शौचालयहरू हुनु पर्यो, स्कुलमा पानीको व्यवस्था हुनु पर्यो, आवश्यक पर्यो भने कति सय मान्छे त्यहाँ बस्न आए भने पनि उनीहरूलाई चाहिँ नै शौचालय पानीको अभाव नहोस् भन्ने दृष्टिकोणले बनाउनु पर्ने हो। तर त्यो कुरो काहीँ कतै पनि लागू भएको मैले देखेको छैन। अनि भनेपछि मान्छेले बिर्सेको भन्ने कि सरकारले त्यो कुरालाई कार्यान्वयनमा प्राथमिकतामा नराखेको भन्ने कि के भन्ने भन्नुहोस् त? यो त सबैले देखेको भोगेको कुरो हो नि। त्यो कुरालाई हामीले बिल्कुल नजरअन्दाज गरेका छौँ। त्यसकारणले पनि हाम्रो विपद व्यवस्थापनलाई राज्यले मात्रै होइन, समाजले पनि प्राथमिकतामा नराखेको हो। तर यो सबैको जड, त्यो जरो चाहिँ कहाँ गएर अड्किन्छ त भन्दा हाम्रो शिक्षा प्रणालीमा हामीले स्कुलमा विपद व्यवस्थापन पढाउनु पर्ने हो। र विपद व्यवस्थापन पढाउँदा यो अहिले हामीले गरिराखेका कुराहरू सबै कुरो विद्यार्थीलाई सिकाउनु पर्ने हो।
तर 10 वर्ष भइसक्यो त्यो पाठ्यक्रममा हामीले परिमार्जन नै गरेनौँ। 72 सालको भुइँचालोबाट सिकेको पाठ बालबालिकाहरूबाट अहिलेसम्म हामीले सम्प्रेषण नै गरेनौँ। भनेपछि अब कसलाई दोष दिने, त्यो त यहाँले आफै विचार गर्न सक्नुहुन्छ।
त्यही त, यस विषयमा थप चर्चा गर्नेछौँ प्रोफेसर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर तारानिधि भट्टराई। प्रोफेसर, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
प्रोफेसर, अब हामी यो भूकम्पको चर्चा गरिरहँदाखेरि नि 72 पछि पटक पटक पराकम्प गएको जस्तो महसुस पनि भइरहेको छ, पटक पटक नयाँ भूकम्प गइरहेको जस्तो पनि महसुस भइरहेको छ। आजकै कुरा गर्ने हो भने त्यही सम्झाउने गरेर 11 बजेकै छेकमा लगभग सिन्धुपाल्चोकमा फेरि पनि भुइँचालो गएको अवस्था रहेको छ। त्यसको अब म्याग्निच्युड 4.1 भनेर भनिएको अवस्था छ। पश्चिम नेपालको कुरा गर्ने हो भनेदेखि जाजरकोट बाजुरामा पटक पटक गएको अवस्था छ। केही समय अगाडिको मात्रै कुरा गर्ने हो भनेदेखि तिब्बतमा त्यत्रो भुइँचालो चाहिँ गयो होइन। 72देखि यता किन यसरी चाहिँ पटक पटक गइरहेको हो भुइँचालो, आइरहेको हो भुइँचालो, अथवा चाहिँ हामी अब यो चाहिँ मोबाइल एक्सेस, इन्टरनेट एक्सेस भएको कारणले गर्दाखेरि चाहिँ विषय लाइमलाइटमा आएको मात्रै हो?
होइन, यो यसलाई यसरी बुझ्दा राम्रो हुन्छ। यहाँले भने ठिक हो, हामीले भूकम्प मापन गर्न थालेको पनि धेर भएको छैन। मलाई लाग्छ 1977, 78देखितिर कुनै बेला सुरु गरेको हामीले भूकम्प मापन गर्ने कुरो। त्योभन्दा अगाडि त हामीसँग उपकरणहरू पनि थिएनन्, नापिँदैन पनि थियो। अब अहिले चाहिँ त्यो उपकरणहरू अलिकति देशका विभिन्न ठाउँमा लगेर राखिएका पनि छन्, त्यहाँबाट सूचना आउँछ, त्यसैले त्यो सूचना सम्प्रेषण हुन्छ। सम्प्रेषण भएको कारणले बारम्बार भूकम्प गइराखेको कुरो थाहा पाएको हो। यहाँ बुझ्नुपर्ने कुरो के चाहिँ हो भने सानातिना भूकम्पहरू जो 4 म्याग्निच्युडभन्दा साना छन् त्यसको सूचना त सञ्चार माध्यममा आउने गरेको नै छैन। तर त्यहाँ त्यसको अर्थ भूकम्प नै गएको छैन भन्ने होइन। 4 म्याग्निच्युडभन्दा साना कैयौँ भूकम्पहरू गइराखेका छन् जो हामीले महसुस गर्न नसकेका कुरा हो। त्यसैले हाम्रो देश जो हिमालको एउटा खण्ड मानिन्छ, यो खण्डमा भूकम्प जानु भनेको चाहिँ स्वाभाविक कुरा हो। यहाँको भौगर्भिक होइन, हो त्यस्तो होइन, यहाँको भौगर्भिक संरचना, हिमालको भौगर्भिक संरचनाको कारणले गर्दाखेरि नै यो ठाउँमा भूकम्प पक्का जान्छ, त्यसमा शङ्का छैन।
रेसियो बढेको हो, भूकम्प जाने रेसियो बढेको हो।
अब सानातिना भूकम्पहरू पहिलोको दाँजोमा अलिक धेरै आउन थाले भनेर भन्नका लागि त्यसले एउटा खतराको सङ्केत दिँदैछ भनेर कन्क्लुजन निकाल्नका लागि त गहन अध्ययन अनुसन्धानको खाँचोको आवश्यकता पर्छ। त्यो लेभलमा हामी अहिले पुगेको जस्तो मलाई लाग्दैन। तर के चाहिँ
अब हप्ता, 2 हप्ता, 3 हप्ता जस्तोमा महिनाको एकचोटि जस्तो चाहिँ आइरहेको नै हुन्छ, महसुस नै भइरहेको हुन्छ। अझ काठमाडौँ लगायतका क्षेत्रमा 72 भन्दा अगाडि त्यति महसुस हुँदैन थियो होला, तर अहिले त आइरहेकै हुन्छ। अब यसलाई पराकम्पको नाम हामीले चाहिँ दिइरहेको अवस्था रहेको छ भन्दाखेरि त रेसियो नै बढेको हो कि भन्ने आम बुझाइ छ के?
होइन, दुईटा कुरा बुझ्नु पर्यो। 72 सालको भूकम्पले जति भूभाग हल्लाएको थियो त्यो भूभागभित्र केन्द्रबिन्दु पारेर भूकम्प आयो भने त्यो 72 सालको पराकम्प हो।
यो पराकम्प भन्ने चिज कहिलेसम्म जान्छ?
अनि हो, यो पराकम्प चाहिँ जति शक्तिशाली भूकम्प आयो त्यति धेरै लामो समय जान्छ, 15-20 वर्षसम्म जान सक्छ।
अब जस्तै 90 सालको भुइँचालोको पराकम्प त्यही क्षेत्रभित्र रहेर अहिले पनि हामी महसुस गरिरहेका हुन सक्छौँ।
यो प्रश्न चाहिँ म सिधै भन्न सक्दिनँ, खाने विभागमा भूकम्प मापन केन्द्र छ, उनीहरूलाई सोध्नु होला। यदि त्यो 90 सालको भूकम्पको बेला हल्लिएको क्षेत्रलाई क्लियरली डिमार्केट अथवा नक्साङ्कन गर्न सकिएको रहेछ भने उहाँहरूले भन्न सक्नुहुन्छ त्यो बेलाको भूकम्पको पराकम्पन हो भनेर। तर साधारणतया अब हाम्रो 7.8 आएको हो होइन, 8 म्याग्निच्युडबाट ठुला भएका भूकम्पहरूको पराक्रम चाहिँ 15-20 वर्षसम्म आएका रेकर्डहरू छन्।
नयाँ भूकम्प र पराकम्पमा फरक के हुन्छ? अब जस्तै मैले यसलाई अझै अलिकति सिम्प्लिफाई कसरी गरेँ भनेदेखि काठमाडौँ क्षेत्र हल्लिएको थियो 2072मा होइन, अहिले यहाँ भुइँचालो गयो भनेदेखि त्यो नयाँ भूकम्प हुन्छ कि पराकम्प मात्रै हुन्छ?
हो, होइन, हल्लिएको चाहिँ कुरो होइन, हामी एपिसेन्टर भन्छौँ नि, केन्द्रबिन्दु। त्यो केन्द्रबिन्दु चाहिँ 72 सालको भुइँचालोले जमिनभित्र जुन चिरा बनाएको थियो त्यो के भनिन्छ भने पूर्व पश्चिम 150 किलोमिटर र उत्तर दक्षिण झन्डै झन्डै यस्तै 50 किलोमिटरको जुन क्षेत्रलाई प्रभाव पारेको थियो हो, त्यो भित्र एपिसेन्टर परेर आयो भने चाहिँ 72 सालको पराकम्पन हो, त्योभन्दा बाहिर पऱ्यो भने नयाँ भूकम्प हो।
जस्तो जाजरकोटको इन्टायरली नयाँ भूकम्प हो, त्यो 72 सालसँग सम्बन्ध छैन।
नयाँ भूकम्प हो होइन? यो पराकम्प भनेको चाहिँ ठुलो भूकम्पको झट्काले मात्रै त्यो निम्त्याउँछ होइन? पराकम्प भनेको चाहिँ त्यसमा चाहिँ नयाँ भूकम्पको कुनै पनि किसिमको चाहिँ ऊ रहन्न।
हजुर हो। त्यो पराकम्पन भने त ठुलो भूकम्प पछि जमिनको सन्तुलन बिग्रिन्छ, त्यो सन्तुलन मिलाउने क्रममा आएका भूकम्पहरू हुन्थे। त्यसैले त्यो चाहिँ कहिलेकाहीँ के भइदिन्छ भने जस्तो 12 गते आएको भूकम्प पछि 29 गते आयो नि अर्को, त्यो पनि त्यति नै क्षति गर्ने गरी आयो नि, पराकम्प हो।
हो, त्यो पनि पराकम्पै थियो नि।
त्यसैले कहिलेकाहीँ पराकम्पनहरू पनि क्षति पुर्याउने गरी आउँछन्, सधैँ साना आउँछन् भन्ने छैन।
हो। अब यही नै फेरि मैले अलिकति के एड गर्न चाहेँ भने त्यो 2072 को भूकम्प काठमाडौँ लगायतका चाहिँ दक्षिणी क्षेत्रमा गएर चाहिँ थुप्रिएको छ भने त्यहाँबाट आउटब्रस्ट हुन सकेको छैन भन्ने कुराहरू पनि आए होइन? यो कुरालाई मान्ने कि नमान्ने? यदि त्यहाँबाट कुनै भूकम्प आउटब्रस्ट हुन्छ भने त्यो पराकम्प हुन्छ कि त्यो चाहिँ फेरि नयाँ भूकम्प हुन्छ?
होइन, त्यो यहाँले यस्तो भन्नु पर्यो, के भन्न के खोजेको भने 72 सालको भूकम्पले काठमाडौँको दक्षिणपट्टिको भूभागलाई हल्लाएन, दक्षिणपट्टिको भूभाग हल्लिएन। त्यसैले त्यो भूभागभित्र सञ्चित भएको शक्ति जस्ताको तस्तै छ, त्यो कुनै पनि बेला भूकम्पको रूपमा निक्लिन सक्छ भन्ने वैज्ञानिकहरूको भनाइ हो। भनेको त्यो निक्लिँदाखेरि पराकम्पनको रूपमा निक्लिँदैन, त्यो नितान्त नयाँ नयाँ भूकम्पको रूपमा निक्लिन्छ। त्यसैले अहिले के भनिन्छ भने सम्भावित नेपालको कुनै पनि ठाउँमा भूकम्प जान सक्छ, यही ठाउँमा मात्रै जान्छ भनेर भन्न सकिने छैन। तर सम्भावित ठाउँहरू भनेर तिनवटा ठाउँलाई बढी प्राथमिकतामा राखिएको छ।
राखिएको छ।
त्यो कुन कुन त भन्दा 90 सालको भूकम्प जाँदा नहल्लिएको सगरमाथाको छेउछाउको भूभाग एउटा पूर्वमा, त्यो ठाउँ चाहिँ ठुलो भूकम्पको जोखिमको क्षेत्र हो एउटा। अर्को पोखरादेखि पूर्व र काठमाडौँदेखि दक्षिण भनेको 72 सालको भूकम्पले काठमाडौँबाट दक्षिणतिर जुन नहलाको भूभाग थियो त्यो दोस्रो। र तेस्रो चाहिँ जो पहिलादेखि नै भनिराखिएको छ हाम्रो पश्चिम नेपाल, जहाँ लगभग 500 वर्ष भइसक्यो ठुलो भूकम्प गएको छैन भनिन्छ, त्यो यी तिनवटा ठाउँहरू चाहिँ ठुलो भूकम्पको जोखिममा भएको ठाउँ भनेर मानिन्छ। तर यसको अर्थ के होइन भने अन्त भूकम्प जाँदैन भन्ने चाहिँ होइन, किनभने हाम्रो अध्ययन अझै अपुरो छ।
होइन, त्यही त।
किनभने यी अध्ययनहरू जो कुरा मैले सुनाएँ यी धेरै विदेशी वैज्ञानिकहरूले गरेका अध्ययनहरू हुन्। स्वदेशी वैज्ञानिकहरूले गरेका अध्ययनहरू, तिनीहरूसँग भएका तथ्याङ्कहरू र आगामी दिनहरूमा पनि नयाँ तथ्याङ्क बनाएर विश्लेषण गर्ने कुराहरू धेरै टाढाको कुरो भइराखेको छ।
अब यसलाई मैले तपाईँले जुन त्यो तिनवटा चाहिँ जोखिमयुक्त क्षेत्रको कुरा गरिरहँदाखेरि सगरमाथालाई नै उदाहरणको रूपमा लियौँ। 90 सालले त्यसलाई हल्लाएन होइन, त्यही कारणले गर्दा शक्ति सञ्चित भएर बस्यो होइन।
वर्ग
तर त्यही क्षेत्रलाई केन्द्रबिन्दु मानेर त फेरि तपाईँको 72को भुइँचालोले दोलखाकै कुरा गर्ने हो भनेदेखि त्यहाँ तपाईँको चाहिँ आउटब्रस्ट भयो, सगरमाथा क्षेत्र हल्लिएको अवस्था रह्यो नि त। त्यो हामीले लिङ्केज त्यहाँनिर चाहिँ जोड्न मिल्छ कि मिल्दैन यसको विषयमा?
मिल्दैन, मिल्दैन। त्यो चाहिँ कस्तो भयो भनेदेखि जस्तो दुईवटा टेबल सँगै राखेको छ अनि मैले एउटा टेबल हल्लाएँ भने अर्को पनि हल्लिन्छ नि, हो त्यस्तै कुरो भयो भनेको।
हल्लिन्छ।
तर सुरु त्यो टेबल हल्लिन सुरु गरेको त मैले हल्लाएको चाहिँ टेबल हो नि त। त्यसैले त्यो सुरुको पोइन्ट जहाँबाट भूकम्प सुरुवात हुन्छ, जसलाई हामीले यो हाइपोसेन्टर पनि भन्छौँ अथवा भूकम्पको केन्द्रबिन्दु भनौँ, भूकम्प सुरुवात भएको ठाउँ हो, त्यो ठाउँ चाहिँ त्यो ठाउँबाट नै शक्ति बाहिर निक्लन सुरुवात हुने हो। त्यो शक्ति जहाँ सञ्चित भएको छ त्यो शक्ति बाहिर निक्लने ठाउँ, सुरुवात गर्ने ठाउँ नै त्यही हो। त्यसैले त्यो ठाउँ त्यहीँ सुरु हुनुपर्छ। त्यसैले पहिलाको 72 सालको भुइँचालो आउँदा पनि त्यो हल्लियो, अब त्यो शक्ति त बाहिर निक्लिँदैन, निक्लिन बाँकी छैन होला भन्ने कुरा चाहिँ होइन। त्यस्ता खालका कुराहरू हुन्छन्।
त्यस बेला
तर यसमा पनि अझ म के कुरामा महत्त्व दिन्छु भने यो कुन ठाउँमा भुइँचालो जान्छ, कत्रो भुइँचालो जान्छ भन्ने कुरो वैज्ञानिक अनुसन्धान र अध्ययनको कुरो हो, त्यो उहाँहरूलाई नै जिम्मा दिउँ। तर हामीले सबै सर्वसाधारण मिलेर, सरकारले, सर्वसाधारणले, मिडियाले मिलेर गर्नुपर्ने कुरा भनेको चाहिँ के हो भने भूकम्प प्रतिरोधक समाज बनाउने हो। यहाँ पोइन्ट के भयो भने तपाईँ र म सचेत भएर तपाईँले पनि मैले पनि भूकम्प प्रतिरोधक घर बनायौँ, तर हाम्रो छिमेकीले चाहिँ वास्तै नगरेर मल्टी स्टोरी एकदम 10-12 तले घर बनाइदियो, भनेदेखि त भोलि भूकम्प आउँदा उसको घर मेरो घरमाथि लड्छ नि त, अनि म के जिल्ला राम हुनु?
त्यही त।
त्यसैले एकजना मान्छेको घर मात्रै बनाएर भएन क्या, त्यो समाज सबैको घर भूकम्प प्रतिरोधक हुनुपर्छ। भनेको समाजलाई नै हामीले भूकम्प प्रतिरोधक बनाउनु पर्यो। त्यसैले त्यो भवन भूकम्प प्रतिरोधक बनाउनलाई भवनभित्र बस्ने सबै मान्छे सचेत हुनुपर्छ।
100% प्रतिरोध भन्ने चिज सम्भव छ?
छैन,
किनभने रिसेन्ट हामीले बाहिर विदेशमा गएका भूकम्पहरू पनि हेऱ्यौँ नि त, देख्यौँ नि त, होइन?
हो
अब विकसित भनिएका देशहरूमा पनि हेऱ्यौँ, यद्यपि हामीले 100% प्रुफ भन्ने चिज त काहीँ पनि पाएनौँ।
हुँदैन, काहीँ पनि हुँदैन, 100% को कुरो हुँदै हुँदैन। र यसमा अझ थप्नु क्षति न्यूनीकरणको कुरा मात्रै हो।
क्षति न्यूनीकरणको कुरा मात्रै होला सम्भवतः।
जस्तो अब सिकेको जुन पाठ छ त्यसलाई त कार्यान्वयन गर्नु पर्यो नि। 72 सालको भूकम्प जाँदाखेरि 32 जिल्लालाई असर पारेको थियो। 32 जिल्लामा लगभग 300वटा गाउँलाई स्थानान्तरण गर्नु पर्यो। 300वटा गाउँलाई, किन भन्दा ती गाउँहरू पहिरोको चपेटामा परे, भूकम्पबाट सिर्जित पहिरोको चपेटामा परेको हुनाले 300 गाउँलाई सार्नु परेको, पुनर्निर्माण प्राधिकरणले सार्यो। तर त्यसले तुरुन्तै लेसन के दिनु पर्यो हामीलाई भने नि, 32 जिल्लामा 300 गाउँ सार्नुपर्छ भने 77 जिल्लामा के हुन्छ होला भनेर हिसाब गर्नु पर्दैन।
त्यही त
72 सालको भूकम्पमा 55,000 कक्षा कोठा भत्किए। त्यो दिन शनिबार परेको हुनाले पो हाम्रो भाइ बहिनीहरू सुरक्षित हुनुभयो त। कथम कदाचित स्कुल लागेको बेला त्यो भूकम्प जान्थ्यो भने अकल्पनीय धनजनको क्षति हुने रहेछ भनेर त सबैले बुझिसक्यौँ नि त।
बुझिसकेका छौँ त, त्यही त।
बुझेपछि अब सरकारले बजेट बनाउन सेसन सुरु गर्दैछ। बुझिसकेपछि त्यो लेसन बुझिसकेपछि र हाम्रा देशका सबै स्कुलहरू भूकम्प प्रतिरोधक छैनन् भन्ने कुरो पनि बुझिसकेपछि बजेटमा सबभन्दा पहिला देशभरिका सबै स्कुलहरूलाई चाहिँ प्रबलीकरण गरेर भूकम्प प्रतिरोधक बनाउनु पर्ने हो कि होइन त? प्रायोरिटी नम्बर 1 त त्यही हो नि त। र अहिले बजेटको सेसन आएको हुनाले यो त सबभन्दा ध्यान दिनुपर्ने कुरो हो नि। यो त्यत्तिकै कल्पनाका आधारमा बोलिएको होइन। जाजरकोटमा भूकम्प जाँदाखेरि पनि स्कुलहरू भत्केका छन्, भयानकसँग स्कुलहरू भत्केका छन्। भनेपछि हाम्रा पहाडी भूभागमा कति त्यस्ता स्कुल छन् भन्ने तथ्याङ्क केन्द्रीय तथ्याङ्क विभागसँग छँदैछ। कतिवटा स्कुल छन् भनेर हिसाब गर्न सकिन्छ र ती स्कुललाई प्रबलीकरण अथवा रेट्रोफिटिङ गर्न कति खर्च लाग्छ भनेर हिसाब गर्न सकिन्छ। यदि आफ्नो बजेटले भ्याएन भने यो त मानवतासँग गाँसिएको कुरो हो नि त। हामीले अन्तर्राष्ट्रियसँग सहयोग माग्न पनि सक्छौँ। हाम्रो यस्तो स्थिति भएको हुनाले हामीलाई सहयोग चाहियो भन्दाखेरि त सहयोग दिने मित्र राष्ट्रहरू त छन् नि त, आउनुहुन्छ नि त।
पनि छन् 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 छन्
तर हामीले त्यो सत्य तथ्य कुरालाई किन उजागर नगरेको त भन्ने प्रश्न उजागर गर्नु पर्यो नि। त्यो लेसन हामीले सिकेको हो। अब अहिले जस्तो के देखियो भनेदेखि गाउँ गाउँमा बाटो बनाएर लिएर गएको छ, बलडुजर लगेर। हेर्नुहोस्, स्काभेटरले खनेको बाटो। 72 सालको भुइँचालो जाँदाखेरि पहिरो कस्तो ठाउँमा गयो भनेर भूगर्भशास्त्रीहरूले अध्ययन गरेर त्यसको निचोड निकालेका छन्। त्यो निचोडलाई प्रयोग गर्ने हो भने अहिले त्यो गाउँ गाउँमा खनेका बाटाहरूमा कैयौँ ठाउँमा पहिरो जान्छ, फेरि त्यस्तै भुइँचालो जाने हो भने। भनेपछि खोइ त हामीले सिकेको, त्यो सिकेको हो भनेदेखि त कम्तीमा हामीले बाटो जहाँ पायो त्यहीँ नबनाउँ, बनाउनै पर्ने जुन ठाउँमा बाटो छ त्यहाँ चाहिँ यसरी बनाउँ कि भूकम्प आउँदाखेरि पनि पहिरो नजाओस्, यातायात सञ्चालन गर्न सकौँ भन्ने दृष्टिकोणले गर्नुपर्ने हो नि त। खोइ त त्यो दृष्टिकोण पनि हामीले हाम्रो सरकारलाई सुनाउन सकेनौँ अथवा उहाँहरूलाई हामीले सम्झाउन सकेनौँ। तर यी कुराहरूमा त कसैको काहीँ कतै पनि ध्यान दिइराखेको छैन। अनि अहिले अझ सहज परिस्थिति भएको म के पनि बुझ्छु भने अहिले धेरै मान्छेहरूले भन्नुहुन्छ, यहाँ पनि जानुभएको छ भने देख्नुहुन्छ, पहाडका गाउँहरू खाली छन्, मान्छेहरू सहरतिर आउँदैछन्, उनीहरू गाउँमा बस्न चाहिराखेका छैनन्।
आउँदैछन्। हो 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 हो
भनेपछि त यो त सबभन्दा राम्रो तथ्याङ्क राज्यलाई प्राप्त भयो नि त। भनेपछि ल सबै मान्छे सहरमा आउन चाहे, सहरमा उनीहरूलाई राम्रोसँग बस्ने व्यवस्था गरिदिउँ। कसरी व्यवस्था गरिदिउँ त भन्दा भूकम्प प्रतिरोधक समाजको निर्माण हुने गरी व्यवस्था गरिदिउँ र उनीहरू आउन चाहेका छन् आउन दिउँ। किन मान्छे त चाहना अनुसार काम गर्छ नि, जबरजस्ती रोक्न त सकिँदैन।
सकिँदैन,
अनि पहाडमा बिना त्यसो भयो भने हामीले कुना कन्दारासम्म बाटो लानु आवश्यक छैन नि।
छैन छैन छैन।
हो, यो सत्य कुरालाई हामीले हाम्रो सरकारबाट पुर्याउन सकेनौँ कि भन्ने मलाई लागेको हो। अब म आशा गर्छु
धेरै हदसम्म त बुझ्या पनि होलान् होइन, पोलिसी मेकरले नबुझ्ने भन्ने चिज त हुँदैन, तर धेरै कुराहरूले गर्दाखेरि अड्काएको हुनुपर्छ। लगभग हामी समयको अन्त्य अन्त्यतिर आइरहेका छौँ।
हजुर
जाँदा जाँदै पछिल्लो समयको यो रेसियोले केही सङ्केत गर्न खोज्या हो, भूकम्प पटक पटक गइरहेको रेसियोले, यदि सुदूरपश्चिमकै कुरा गर्ने र काठमाडौँ पेरिफेरीकै कुरा गर्ने हो भने पनि
होइन, त्यो मैले त त्यो तथ्याङ्कलाई विचारै नगरिकन अहिले म आफू एकदम दिलदेखि नै मैले स्वीकारेको तथ्य के हो भने कुनै पनि बेला हाम्रो देशमा भूकम्प जान सक्छ, विनाशकारी भूकम्प कुनै पनि बेला कुनै पनि समय पक्का आउँछ।
त्यो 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 जान सक्छ,
त्यसैले त्यतातिर ध्यान नदिउँ, डराउनु पर्ने कुरो पनि केही छैन भूकम्प आउँछ भनेर। के गर्ने त भन्दा हामी सचेत हुनु पर्यो, हाम्रा भवनहरू भूकम्प प्रतिरोधक हुनु पर्यो, हामीले हाम्रो परिवारलाई सचेत बनाउनु पर्यो, हामीले हाम्रो समाज साथीभाइ इष्टमित्रलाई पनि सचेत बनाउनु पर्यो। र भूकम्प चाहिँ एउटा प्राकृतिक प्रक्रिया हो, यसलाई आउन दिउँ जान दिउँ, यसमा चिन्ता नलिउँ हामीहरू। हामीले लिने चिन्ता चाहिँ भवन बनाउने कुरा बनाउने कुरो हो।
तर आफू चाहिँ सचेत हुनु पर्यो भन्ने कुरा चाहिँ हो।
र अन्तिममा एउटा कुरो भूकम्पको एउटा पोइन्ट म यहाँलाई भन्न चाहन्छु। मान्छेमा के प्रभाव परेछ भने 72 सालको भूकम्पपछि ढुङ्गा माटोले जोडेको घर चाहिँ भूकम्प प्रतिरोधक हुँदैन, त्यो चाहिँ एकदम नै भुइँचालो आउँदा लडिहाल्छ भन्ने प्रभाव परेको रहेछ। जाजरकोटको भूकम्प गएको केही महिनापछि म जाजरकोट पुगेका थिएँ। त्यहाँ मानिसहरूले चाहिँ कस्तो गाह्रो महँगो बनाएर कहाँदेखि सिमेन्ट डन्डा लगेर घर चाहिँ नै कङ्क्रिटकै बनाउने सुरसार गर्दै हुनुहुन्थ्यो कि त्यस्तो ठाउँमा पनि। अनि मैले उहाँहरूसँग कुरा गर्दा उहाँहरूको भनाइ त्यो थियो, सर यो हामीले बनाएको ढुङ्गा माटोले त हुने रहेनछ, अब यस्तो बनाउनु पर्ने रहेछ, त्यसैले हामी त अब बालुवा सिमेन्ट डन्डी प्रयोग गरेर नै बनाउँछौँ, महँगो त हुने भयो तर सुरक्षितको लागि यही गर्नु पर्यो भन्नुभयो उहाँले। तर हामीले के कुरामा चुक्यौँ भने त्यो कुरा सत्य होइन, त्यो आधा सत्य हो। त्यो आफ्नो देशमा आफ्नो गाउँमा जे निर्माण सामग्री छ त्यो निर्माण सामग्री प्रयोग गरेर पनि भूकम्प प्रतिरोधक भवन बनाउन सकिन्छ। त्यो कुराको लागि हाम्रो इन्जिनियरिङ विधाका साथीभाइहरू, नीति निर्माताहरू, सञ्चार माध्यममा काम गर्ने मान्छेहरूले त्यो सत्य तथ्य कुरो त्यहाँ प्रसारण गरिदिनु पर्यो र त्यो स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्रीलाई कसरी घर बनाउन प्रयोग गर्यौँ भने भूकम्प प्रतिरोधक हुन्छ भनेर तालिम दिने काम पनि गर्नु पर्यो भन्ने छँदै छैन।
कङ्क्रिटकै बनाउनु पर्छ भन्ने जरुरी छैन।
त्यो एकदम गल्ती कन्सेप्ट गएको छ, यति गल्ती कन्सेप्ट गएको छ।
हिजो आज त प्रिफ्याबको बनाउनु पर्छ भन्ने चलन पनि आएको छ नि।
होइन, एउटा कुरो भन्छु म, सर्वसाधारणलाई त त्यस्तो भएछ माने, नेपाल सरकारले बनाएका भवनहरू दुर्गमभन्दा दुर्गम ठाउँमा पनि गएर कङ्क्रिट प्रयोग गरेका छ। बाबा उहाँ सरकारले त सत्य तथ्य कुरो स्वीकार्नु पर्यो नि, त्यहीँको भूबनोटसँग
केही हदसम्म सुरक्षित हुने पो हो कि कङ्क्रिट?
होइन, हुने त हो, हुँदैन भने त होइन। कङ्क्रिट, सिमेन्ट, बालुवा, डन्डी प्रयोग गरेको घर राम्रो हुन्छ, असल हुन्छ, त्यसमा मैले क्वेसन उठाएको होइन। तर त्यो मात्रै अन्तिम विकल्प होइन। हाम्रो देशमा जे छ त्यो प्रयोग गरेर पनि भूकम्प प्रतिरोधक भवन बनाउन सकिन्छ। यो कुराको प्रचार प्रसार गर्न हामी चुक्यौँ, जसले गर्दा सर्वसाधारणहरू महँगो घर बनाउनमा खर्च गर्नुपर्ने भयो, त्यस्तो महँगी गर्नुपर्ने थिएन।
हाम्रो भूबनोटले पनि धेरै अर्थ राख्छ।
भूबनोटले राख्छ। कतिपय भूबनोट भन्नाले कसरी बुझ्नु पर्यो भने, जस्तो भूकम्प आउँदाखेरि कुन चाहिँ ठाउँ धेरै हल्लिन्छ, कुन चाहिँ ठाउँ थोरै हल्लिन्छ भन्ने कुराले माने राख्छ। धेरै हल्लिने ठाउँमा घर चाँडो भत्किने भए, थोरै हल्लिने ठाउँमा घर चाँडो नभत्किने भए
हो, अब त्यस्तोमा पनि बनाउने विधि त होला नि त, होइन?
बनाउने विधि छ। त्यसैले घर बनाउनु अगाडि घर बनाउने ठाउँमा हामीले जहाँ जग हाल्छौँ नि, फाउन्डेसन भन्छन्, हो त्यो फाउन्डेसनको माटो जाँच गर्ने अथवा ढुङ्गा जाँच गरेर प्राविधिकहरूसँग सरसल्लाह लिएर मात्रै घर बनायो भनेदेखि भूकम्प प्रतिरोधक हुन्छ। त्यसैले भूकम्प प्रतिरोधक घर बनाउनलाई एकजना इन्जिनियर साहेबसँग मात्रै भेट गरेर हुने कुरा चाहिँ होइन, त्यहाँ टिमवर्क चाहिन्छ, त्यहाँ विभिन्न विधाका मानिसहरू चाहिन्छ, त्यसमध्ये एउटा भूगर्भशास्त्रको मान्छे पनि चाहिन्छ। ती सबै चिज बसेर गरेपछि बनाउन सकिने कुरा हो। यो नजरअन्दाज गरिराखेको छौँ, सत्य कुरा भन्नुभयो यहाँले।
जसलाई हामीले नजरअन्दाज गरिरहेका छौँ, भूगर्भशास्त्रीलाई, भूगर्भशास्त्र जान्नेलाई, होइन?
हो हो हो,
इन्जिनियर राखेपछि सबै भइहाल्छ नि भन्ने किसिमको चाहिँ मिसकन्सेप्सन छ भनौँ है।
एकदम नै, एकदम नै टिम वर्क हो। जसरी अस्पतालमा कोही मान्छेको अपरेसन गर्दाखेरि डक्टरहरूको टिम आउँछ त्यहाँ 4-5 जना, ठ्याक्कै त्यो टिमले नै गर्ने काम हो यो।
हुन्छ, प्रोफेसर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण दिनमा मैले केही कुराहरू राख्न पाएँ, खुसी लाग्यो। जय होस्।
हस्, धेरै धेरै धन्यवाद दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्।
नमस्कार।